डाक्टर गोविन्द केसी यति बेला सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाको भ्रमणमा छन्। बिहिबार बिहान डडेलधुरा पुगेका चिकित्सा क्षेत्रको सुधारको माग गर्दै आएका डाक्टर केसीले बिहिबारै डडेलधुरा अस्पतालको अवलोकन गरेका छन्। बुधबार डोटी जिल्ला अस्पतालको अवलोकन गरेका उनी एक्लै सुदूरपश्चिमका पहाडी जिल्लाको अवलोकनमा निस्किएका हुन्। डाक्टर केसीले डडेलधुरामा केही दिन बिताउनेछन्। आफू सुदूर पहाड आउनुको कारण भने उनले खोल्न मानेका छैनन्। यद्यपि आफू पर्यटकका रूपमा सुदूरपश्चिममा आएको संक्षिप्त प्रतिक्रिया दिए। म आज पर्यटकको रूपमा यहाँ आएको हुँ, उनले भने, डडेलधुरा राम्रो लाग्यो, अबको केही दिन यतै बिताउँछु होला। उनी काँधमा झोला भिरेर बजारबाट हिँड्दै एक्लै अस्पतालसम्म पुगेका थिए। अस्पताल पुगेर उनले अस्पतालको वस्तुस्थिति, बिरामीहरूको अवस्था नियालेको र सामान्य रूपमा यहाँको जनस्वास्थ्यका सवालमा कुराकानी गरेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जितेन्द्र कडेलले जानकारी दिए। उहाँले अस्पतालको वस्तुस्थिति, भौतिक पूर्वाधारको अवस्थाको बारेमा नियाल्नुभयो। उनले भने, अस्पतालमा जनशक्ति के कति छ त्यसको बारेमा पनि केही सामान्य जानकारी उहाँले लिनुभयो। त्यसबाहेक अन्य कुरा केही भएन। डाक्टर केसी लामो समयदेखि चिकित्सा क्षेत्र सुधारको माग गर्दै सङ्घर्ष गर्दै आइरहनु भएको छ। उहाँले दुर्गममा पनि मेडिकल कलेज खोल्नुपर्ने माग राख्दै आउनु भएको छ। सुदूरपश्चिमको डोटी डडेलधुरामा मेडिकल कलेज खोल्नुपर्नेमा उहाँले अडान लिँदै आउनु भएको छ। 15औं अनसन तोड्दा सरकारसँग 2075 साउन 10 गते डोटी डडेलधुरामा मेडिकल कलेजको सम्भावना अध्ययन गर्ने भनिएको थियो। त्यसका लागि एक महिनाभित्र टोली गठन गर्ने भनिएको थियो। यद्यपि एक वर्ष बित्दा पनि यो बुँदा कार्यान्वयन भने भएको छैन। यसै कारण डाक्टर केसीले सुदूरपश्चिम भ्रमण गरेको हुन सक्ने आकलन गरिएको छ।